सम्पूर्णमा नमस्कार। हामीले बेङ्गलोरबाट बसको सेवा सुरु गरिरहेका छौँ। यो आउने 1 सेप्टेम्बर 2024देखिको लिएर, 1 तारिक सेप्टेम्बर 2024देखिको लिएर हामीले बस सेवा सुरु गरिरहेका छौँ। यदि तपाईँहरू कोही पनि साउथबाट, कर्नाटकाबाट, बेङ्गलोरबाट, आन्ध्र प्रदेशबाट, चेन्नईकोहरू तपाईँ हामीलाई बर्डरमा आएर भेट्न सक्नुहुन्छ, या त हाम्रो अफिस हुसुर मेन रोड मडिवालामा अफिस छ। तपाईँहरू चेन्नईकोहरू पनि यदि तपाईँ बसको सुविधामा जानु चाहनुहुन्छ भनेदेखिलाई हामीलाई आएर बेङ्गलोरबाट तपाईँ चढ्न सक्नुहुन्छ। यो बसको सुविधा हाम्रो थुप्रै हाम्रो मान्छेहरूको असुविधाले लिएर हामीले सुरु गरेका हौँ। हाम्रो मान्छेलाई कुनै प्रकारको असुविधा नहोस् भनेर। विविध घटनाहरू हाम्रो सामनेमा आएको छ। ट्रेनमा हराएकोहरू, ट्रेनमा झरेकोहरू, फ्लाइटमा सामान छुटेकोहरू, फ्लाइटमा सामान समस्या भएकोहरू, सबैजना मान्छे फ्लाइटलाई अफोर्ड पनि गर्न सक्दैन। अनि यो चाडबाडको समयमा फ्लाइटको टिकट एकदमै हाई हुन्छ। नेक्स्ट टाइम अक्टोबरदेखिको लिएर त तपाईँको 12-15 हजार रुपियाँ हुन्छ होला। र अहिले ट्रेनको टिकटको पनि त्यस्तै छ। त्यो सबै कुरोलाई हेरेर हामीले यो बसको सुविधालाई तपाईँहरूको सेवाको लागि हामीले सुरु गरेको हो। तपाईँहरूले बेङ्गलोरमा मडिवालाबाट, मडिवालामा हाम्रो अफिस छ। बेङ्गलोरबाट तपाईँ यहाँ मडिवालामा तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यदि तपाईँ यो सेप्टेम्बर 1 तारिक साउथको कुनै पनि जग्गाबाट या त बेङ्गलोरबाट तपाईँ गाउँ जानु हुँदैछ भनेदेखिलाई पूर्वी नेपाल, झापा, काँक्रेभिट्टा एरिया अनि दार्जिलिङ, सिलगढी, कालिम्पोङ, सिक्किम, भुटानको मान्छेहरू यदि तपाईँ बेङ्गलोरबाट दार्जिलिङ, हाम्रो सिलगढीतर्फ जानुहुँदैछ, आफ्नो गन्तव्यतिर जानुहुँदैछ भनेदेखिलाई बसको सुविधामा तपाईँ जानु चाहनुहुन्छ भनेदेखिलाई तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यो 1 तारिकदेखिको बस खुलिरहेको छ। बसमा हामी खालि 36 जना मात्रै पठाउने हो। हाम्रो बसको क्यापासिटी खालि 36 जनाको मात्रै छ। स्लिपर बस हो। त्यसमा हामीले पिलो, ब्ल्याङ्केट, पानीको फेसिलिटी, त्यसको बादमा हामीले मेडिसिन्सको फेसिलिटीहरू गरिदिएको छौँ अहिलेको लागि। पछि हामीले सर्भिस पुऱ्याउँदै जाँदाखेरि यदि राम्रो भयो भनेदेखि अरू फेसिलिटी पनि हामीले एड गर्नेछौँ। तर अहिले हामीले यी फेसिलिटीहरू दिएका छौँ। स्लिपर बस हो, एसी होइन। किनकि एसीमा हामीले देख्दाखेरि यदि कसैलाई उल्टी, भमिटिङहरू भइहाल्यो भनेदेखिलाई एसीमा साह्रो पर्ने हुन्छ। मान्छेले एसीमा जानु त्यति रुचाउँदैन। टाढो बाटोमा एकदम बाहिरको हावा खाएर, खिड्की खोल्यो भनेदेखिलाई बाहिरको चिसो हावा खाएर, गाना सुन्दै, नेपाली गाना सुन्दै जान सक्नुहुन्छ तपाईँ एकदमै सुविधासँगले। हाम्रो कोअर्डिनेटर बसमा हुनुहुन्छ। तपाईँलाई हरेक समयमा कोअर्डिनेटरले तपाईँलाई सपोर्ट पुर्याउँछ, कोअर्डिनेटरले तपाईँलाई सहायता गर्छ। कुनै प्रकारको असुविधा भएमा कोअर्डिनेटरले तपाईँलाई इमिडिएटली हेल्प गर्छ र हामी कहाँ सम्पर्क पुर्याउँछ। सिलगढीमा हाम्रो अफिस पिसी मित्तल बस स्टपमा छ, सेभोक रोडमा। तपाईँको सामानहरू पिसी मित्तल बस स्टपमा रोकेर आरामसँगले त्यहाँनिर राखेर तपाईँ आफ्नो गन्तव्यतिर जान सक्नुहुन्छ। हामी भाया बागडोग्रा भएर बिहार मोड भएर जानेछौँ। त्यसै कारणले गर्दाखेरि काँक्रेभिट्टा पूर्वी नेपालतिर जानेहरूले पनि आरामसँगले बिहार मोडबाट तपाईँ त्यहाँनिर उत्रिएर अटो पक्रेर 10 मिनटको बाटोमा तपाईँ जान सक्नुहुन्छ। त्यसको बादमा हामी दार्जिलिङ मोड भएर, दार्जिलिङ मोडकोदेखि बादमा हामीले चेकपोस्ट भएर, चेकपोस्टबाट भएर पिसी मित्तलको बस स्ट्यान्डमा आउनेछौँ। तपाईँले यदि कोही सम्पर्क गर्नु चाहनुहुन्छ भने पिसी मित्तल बस स्ट्यान्डमा हाम्रो ग्राउन्ड फ्लोरमा अफिस छ। उहाँको कोअर्डिनेटर भाइ हाम्रो शुभम गदाल भाइ हुनुहुन्छ। उहाँलाई तपाईँले सम्पर्क गरेर बाँकी जानकारी लिन सक्नुहुन्छ। विशेष गरेर हाम्रो दार्जिलिङ क्षेत्रबाट उताबाट पनि कोही आउनु तपाईँ चाहनुहुन्छ भनेदेखिलाई या त केही तपाईँको इमर्जेन्सीमा या त कुनै कामको सिलसिलामा या त कुनै अफिसियल कुरोमा तपाईँ आउनु, बसको यात्राबाट आउनु चाहनुहुन्छ भनेदेखिलाई बसको यात्रा र ट्रेनको यात्रा एकदम सेम, टाइमिङ सेम हुन्छ, अलमोस्ट सेम नै हुन्छ। हामीले यहाँबाट बेलुका बेङ्गलोरबाट छुटेको छ भनेदेखिलाई, 1 तारिक छुट्यो भनेदेखिलाई 4 तारिक बिहान हामी सिलगढीमा हुनेछौँ। त्यसरी नै हामीले सिलगढीमा 1 तारिक छुटेको छ भनेदेखिलाई 4 तारिक बिहान हामी बेङ्गलोरमा हुन्छौँ।
त्यस कारणले बसको सुविधामा तपाईँ आउनु चाहनुहुन्छ भनेदेखिलाई तराई डुवर्सका, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, खरसाङ, यता पूर्वी नेपालकोहरू तपाईँ सिलगढीको पिसी मित्तल बस स्टपमा आएर, म कन्ट्याक्ट नम्बर पनि दिन्छु, या त हाम्रो शुभम गदल भाइलाई कन्ट्याक्ट गरेर तपाईँले आफ्नो बुकको सिटको सुरक्षा गर्न सक्नुहुन्छ, सुरक्षित राख्न सक्नुहुन्छ। हामीले 36वटा सिट मात्रै राखेका छौँ। हामीले एक्स्ट्रा बिल्कुल हाल्ने छैनौँ। हामीलाई थाहा छ कहीँ कहीँ मानिसहरूले बसको यात्रामा 50-60जना खाँदाखात गरेर पनि ल्याउँछ। हामीले बिल्कुल त्यसो गर्नेवाला छैनौँ। त्यस कारणले सीमित हुन्छ सिट। तपाईँले यदि तपाईँको बसको यात्रालाई चाहनुहुन्छ भनेदेखिलाई तपाईँले चाँडो हाम्रो गदल भाइलाई या त सिलगढीमा हाम्रो अफिसमा सम्पर्क गर्नुहोला। धन्यवाद।